शिक्षक शिक्षिकामा खर्चन चाहन्छु। म त्यस्तो धेरै त केही भन्न चाहदिनँ कि 4.0 जिपिए ल्याउनु साह्रै धेरै ठुलो कुरा चाहिँ होइन रहेछ। म पनि सोच्थेँ 4.0 जिपिए आमो कहाँबाट ल्याउनु हो त्यस्तो 4.0 जिपिए, नेपालीमा पनि A+, सामाजिकमा पनि A+, सबै सब्जेक्टमा A+ कसरी ल्याउनु। तर त्यो रिजल्ट सोचेर गर्ने होइन रहेछ।
पारिजात पब्लिक स्कुलले यसै 2081 साल एसईको नतिजामा उत्कृष्ट नतिजा
आफ्नो बेस्ट दिनु, आफ्नो हार्डवर्क गर्नु, कन्सिस्टेन्सी हुनु, पेसेन्ट राख्नु, अनि यो वर्षभर गरेको त्यो मेहनत चाहिँ काम चाहिँ आउँदो रहेछ। 4.0 जिपिए ल्याउनु गाह्रो चाहिँ हुँदैन।
हासिल गर्दै मेचीनगरमै उत्कृष्ट नतिजा हासिल गरेको कुरा म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत शिक्षक
अब आउने 10का विद्यार्थीहरूलाई पनि म के भन्न चाहन्छु कि तिमी वर्षभरि गरेको तिम्रो यो मेहनत चाहिँ खेरो चाहिँ जाँदैन। 4.0 जिपिए नै नआए पनि 3.96, 3.91 चाहिँ आउँछ आउँछ। तिमी धेरै चाहिँ डराउनु पनि हुँदैन होइन। अब पहिले हामीलाई एसई भनेको एकदम डर लाग्थ्यो, कस्तो होला आमा फर्किनु पनि दिनु हुँदैन होला सरले, कसरी गर्नु, त्यो क्वेसन लेखेरै ढलिन्छ कि बा भने लास्टमा त्यस्तो हुन्छ। तर त्यस्तो चाहिँ हुँदैन। जति धेरै प्र्याक्टिस गर्छौ त्यति धेरै तिमी त्यो इक्जाममा त्यो क्वेसनहरूसँग फ्यामिलियर हुँदै जान्छौ। अनि आफ्नो होप चाहिँ त्यो के भन्छ लड्नु दिनु हुँदैन क्या। 8देखि 9देखि नै मैले एकपल्ट सोचेको थिएँ, एकपल्ट चाहिँ 4.0 जिपिए ल्याउनु ट्राई गरौँ न, के चाहिँ हुँदो रहेछ त। तर म साँच्ची भन्दाखेरि मेरो फर्स्ट टर्ममा पनि 4.0 जिपिए आएन, सेकेन्ड टर्ममा पनि 4.0 जिपिए आएन, थर्ड टर्ममा पनि आउँदै आएन, प्याप्सनमा त झनै थोरै जिपिए आएको थियो। तर हार चाहिँ मानिनँ क्या मैले, आफ्नो बेस्ट दिने हो। अब त्यो फ्युचरको त जे हुन्छ हुन्छ नि, आफ्नो बेस्ट दियो होइन, अनि जस्तो हुन्छ त्यो फ्युचरमै हेर्नुपर्छ क्या। जस फेल चाहिँ नहो, 5 मार्क्स चाहिँ ल्याउनुपर्छ है तिमीले। धन्यवाद।
र आजको कार्यक्रममा अनुरोध गर्न चाहन्छु। आज हामीले विद्यार्थी भाइ बहिनीहरूलाई आज पारिजात पब्लिक स्कुल सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म यहाँ उभिएर एकचोटि कृपया तालीले उहाँहरूलाई स्वागत गरौँ। विद्यार्थी भाइ बहिनीहरूलाई खदा लगाउँदै उभिएर स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एक एक गर्दै यहाँहरूलाई अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम 4 जिपिए ल्याउन सफल हाम्रो यस विद्यार्थी हाम्रो स्कुलबाट यसै सालको मेधावी छात्रा निश्चल लिम्बूलाई पारिजात पब्लिक स्कुलको तर्फबाट धेरै धेरै बधाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई पनि यहाँ अगाडि आएर विद्यार्थी भाइ बहिनीहरूलाई बधाई दिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस स्टेजमा म निमन्त्रणा गर्न चाहन्छु, कृपया सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू पालै पालो आएर उहाँहरूलाई बधाई दिनु। सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई म यस स्टेजमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु, कृपया नानीहरूलाई बधाई दिनुहोला।
ल सुरु गर्नु।
सम्पूर्णमा नमस्कार। म पारिजात पब्लिक स्कुलको एकाडेमिक इन्चार्ज विशाल आचार्य। एससी परीक्षा 2081 को नतिजा हामी माझ आइसकेको छ र यस नतिजामा हाम्रो विद्यालयले पनि उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको छ। कुल 40 जना सहभागी विद्यार्थी भाइ बहिनीहरूमध्ये 3.6 जिपिएदेखि 4 जिपिए ल्याउने कुल 22 जना यस विद्यालयबाट परेका छन् भने 3.2 देखि 3.6 जिपिए ल्याउने कुल 15 जना विद्यार्थी रहेका छन् र बी प्लस यानि कि 2.8 देखि 3.22 जिपिए ल्याउने कुल 3 जना रहेका छन् र समग्रमा हाम्रो विद्यालयले यस वर्ष मेचीनगरमा उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको छ। हामी विद्यालय परिवार एकदमै हर्षित रहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूको सकारात्मक किसिमको चिन्तन, लगाव र अनुशासनले गर्दाखेरि आज हामी यस स्थानमा आइपुग्न सफल भएका छौँ र म सम्पूर्ण शिक्षक शिक्षिका ज्यूहरू जो अहोरात्र खटिनु भएको थियो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीले हाम्रो विगतदेखि नै हाम्रो स्कुलले एकदमै राम्रो नतिजा हासिल गर्न सफल भएको थियो।
यस वर्ष पनि उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको छ। हामी शैक्षिक क्रियाकलापदेखि लिएर विद्यालयले अतिरिक्त क्रियाकलापमा पनि धेरै अगाडि बढेको अवस्था रहेको छ। अहिले त्यही नतिजाले गर्दाखेरि चाहिँ अहिले एससी 2081 सालको नतिजा पनि एकदमै राम्रो आएको छ। हामी एकदमै हर्षित रहेका छौँ र यस खुसीको क्षण हामी सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू लगायत विद्यार्थी भाइ बहिनीहरूमा बाँड्न चाहन्छौँ र हामीले गरेका अतिरिक्त क्रियाकलापहरू अनि शैक्षिक क्रियाकलापहरूले गर्दा हामी आज यो स्थानमा आइपुगेका छौँ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू जसले भर्खरै गरे यो एससी परीक्षा चाहिँ उत्तीर्ण गर्नुभएको छ, उहाँहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र विद्यालय परिवारको तर्फबाट हार्दिक हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद।
BNK polyclinic, Charali, Jhapa. हाम्रा सेवाहरू: दैनिक विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा एम्बुलेन्स सेवा, भिडियो एक्सरे सेवा, अत्याधुनिक प्रयोगशाला, नेबुलाइजेसन सेवा, इमर्जेन्सी सेवा, अक्सिजन सेवा। BNK polyclinic, Charali, Jhapa.
के तपाईँ बिहे गर्ने सोचमा हुनुहुन्छ?
के तपाईँ घर बनाउने सोचमा हुनुहुन्छ?
फर्निचरको खोजीमा हुनुहुन्छ?
सोफाको खोजीमा हुनुहुन्छ?
अब चिन्ता नगर्नुहोस्, तपाईँहरूकै सहर बिर्तामोडमा अनलाइन सोफा बिर्तामोड आइसकेको छ। नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर अनलाइन सोफा बिर्तामोड। तपाईँहरूकै मनमुटुमा बस्न सफल यो अनलाइन सोफा बिर्तामोड तपाईँहरूको समस्यालाई मध्यनजर गरेर अब रिओपनको लागि सिटी सेन्टर भित्रै आइसकेको छ। अब तपाईँहरूलाई टाढा कहीँ जानु पर्दैन, स्वाट्ट गाडी चढेर आउनुहोस्। इलामबाट आउनुहोस्, फिदिमबाट आउनुहोस्, काकरभिट्टाबाट आउनुहोस्, धुलाबारीबाट आउनुहोस्, दमकबाट आउनुहोस्, जहाँबाट आउनुहोस्। पूर्वबाट आउनुहुन्छ, काकरभिट्टा साइडबाट आउनुहुन्छ भने लेफ्ट साइडमा र मुक्तिचोक साइडबाट आउनुहुन्छ भने राइट साइडमा सिटी सेन्टर, सिटी सेन्टरभित्र डी ब्लकमा अब अनलाइन सोफा सेन्टर बिर्तामोडको नयाँ शाखा रिओपनिङ हुने भएको छ। तपाईँहरूको घरको लागि होस् या बिहे व्रतबन्धको लागि होस्, कुनै पनि फर्निचरका सामग्रीको आवश्यकता छ भने हामीलाई सम्झनुहोस्। नेपालभरि डेलिभरीको सुविधा छ भने हाम्रो झापाभरि होम डेलिभरी, फ्री डेलिभरीको सुविधा रहेको छ।
आउनुहोस् एकपटक हेरौँ सामानहरू कस्तो कस्तो पाइँदो रहेछ। हामीलाई मनपर्ने हाम्रो नयाँ घरमा सजाउने सोफाहरू, विभिन्न दराजहरू, बेडहरू हेरौँ। धन्यवाद, नमस्ते।